नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा आरोपित बनेका चर्चित सञ्चारकर्मी सिधा कुराका प्रस्तोता रबि लामिछाने तथा युवराज कँडेल र पत्रकार पुडासैनीकी प्रेमिका भनिएकी अस्मिता कार्की पक्राउ परेपछि चितवन लगायत काठमाडौँमा विभिन्न र्याली तथा प्रदर्शनहरू भइरहेका छन्। पत्रकार पुडासैनीको आत्महत्याको विषयलाई लिएर सबैले फेसबुकमा आफ्ना धारणा व्यक्त गरिरहँदा धेरैले रबि लामिछानेलाई सपोर्ट गरेका छन्। धुर्मु सुन्तली, महाजोडी लगायतका विभिन्न कलाकारहरूले पनि उनलाई साथ दिएका छन्। देश यति बेला लामिछानेमय बनेको छ। रबि लामिछानेलाई सबैले सपोर्ट गर्दै आएका छन्। आज हामीले एउटा यस्तो तथ्य प्रस्तुत गर्दैछौँ जुनलाई यति बेला सामाजिक सञ्जालमा निकै भाइरल बनाइएको छ। एसपी दानबहादुर मल्लले हिजो पत्रकारका अगाडि बोलेका कुरामा नेपाली बोल्ने शैलीमा उनको धेरैले शैक्षिक योग्यताप्रति नै आशंका गरेका छन्। धेरैलाई थाहा नहुन सक्छ, अहिलेका चितवनका एसपी दानबहादुर मल्ल प्रचण्डका पूर्व बडीगार्ड हुन्। त्यति बेला उनी डीएसपी थिए। प्रचण्डले आफ्नो जनमुक्ति सेना भन्दा बढी विश्वास मल्ललाई गर्दथे। पछि उनले काठमाडौँ दरबार मार्गको प्रहरी वृत्तमा काम गरे। सोही ठाउँबाट उनलाई पदोन्नति समेत मिल्यो र उनी एसपी भए। त्यसपछि दानबहादुर मल्ललाई चितवनमा सरुवा गरियो। अब कुरा गरौँ रबि लामिछानेसँग दुश्मनी कसरी भयो त एसपी मल्लको। प्रचण्डले भरतपुरमा आफ्नी छोरी रेणु दाहाललाई मतपत्र च्यातेर मेयरमा जिताउँदा रबि लामिछानेले कार्यक्रम सिधा कुरा जनतासँग मार्फत सो कुराको चर्को विरोध गरेका थिए। केही महिना अगाडि मात्र उनले पनि एक प्रसङ्गमा प्रचण्ड मरे पनि केही फरक पर्दैन भन्ने शब्दावली कार्यक्रममा प्रस्तुत गरेका थिए। उनको त्यो कार्यक्रमपछि प्रचण्ड पुत्री रेणु दाहालले रबि लामिछानेलाई पागल भनेर फेसबुकमा लेखेकी थिइन्। रविको सो कार्यक्रमपछि धेरै पूर्व माओवादीका अरिङ्गालहरू रवि विरुद्ध खनिएका थिए। उनीहरू रविलाई कसरी फसाउने भनेर मौका कुरेर बसिरहेका थिए। रविसँग दुश्मनी लिने अर्का मुख्य पात्र हुन् प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ। किशोर श्रेष्ठले केही समय अगाडिसम्म माओवादीको खुब विरोध गर्थे, तर प्रेस काउन्सिलको अध्यक्षको पद खाली भएपछि सो पद पाउनका लागि दिमाग लगाए। सो पद खाली हुँदा प्रचण्ड प्रधानमन्त्री थिए। त्यसैले उनले प्रचण्डलाई फकाउन प्रचण्डको छोरा प्रकाश दाहालको अन्तर्वार्ता आफ्नो पत्रिकामा छापे। उनी अध्यक्ष बन्न लबिङ सुरु गरे र बनेरै छाडे। अध्यक्ष बनिसकेपछि उनले रबि लामिछाने अमेरिकी पासपोर्ट लिएर नेपाल बसेको कुरा पत्ता लगाए। सो कुरा थाहा पाइसकेपछि उनले आफ्नो क्षेत्राधिकार नागेर अध्यागमन विभागलाई रबि लामिछानेलाई अमेरिका फर्काउन चिठी लेखे। त्यसपछि श्रेष्ठ र रविको सम्बन्ध बिग्रियो। रविले सो घटनापछि अमेरिकाको पासपोर्ट त्यागेर नेपाली नागरिकता लिए र रविले आफ्नो कार्यक्रम मार्फत किशोर श्रेष्ठको विभिन्न कमी कमजोरीहरूको पर्दाफास गरिदिए। किशोर श्रेष्ठले पावरको दुरुपयोग गरेर भिआइपीले पाउने रातो पासपोर्ट लिएका थिए। रातो पासपोर्ट भएपछि विदेश आउँदा जाँदा सामान्य नागरिकभन्दा अलिक धेरै नै सुविधा पाइन्छ। रबि लामिछानेले त्यस कुरामा समेत रिपोर्ट बजाएपछि सरकारले उनको रातो पासपोर्ट खोसिदियो। त्यसपछि किशोर श्रेष्ठ रविसँग झनै रिसिए। पछि रविलाई फसाउन बिहेको कुरा ल्याइयो। त्यो कुरालाई पनि रबि लामिछानेले पन्छाइदिए। अहिले शालिग्रामको मृत्युको खबरलाई पनि सबैभन्दा पहिला किशोर श्रेष्ठको जनआस्था साप्ताहिकले रवि यसका दोषी हुन् भन्दै छापेको थियो। सोही दिन किशोर श्रेष्ठकै निकट एक युट्युब च्यानल नेपाल आजले शालिग्राम रोएको भिडियो सार्वजनिक गरिदियो। नेपाल आज किशोर श्रेष्ठको निकट कसरी भए त? किनकि नेपाल आजले पटक पटक रबि लामिछानेलाई लक्षित गरेर किशोर श्रेष्ठका भनाइलाई आफ्नो मिडियामा ठाउँ दिँदै आएको छ। नेपाल आजमा झन्डै एक वर्ष अगाडि किशोर श्रेष्ठले रविलाई कारबाही गर्नुपर्छ भनेर दुई पटकसम्म लामो अन्तर्वार्ता दिए, तर अन्य युट्युब च्यानलले उनको अन्तर्वार्ता लिएका थिएनन्। त्यसैले सो च्यानल उनकै पनि हुन सक्छ। एसपी मल्लले आफूहरूले सो भिडियो सार्वजनिक नगरेको बताएका छन्। त्यसो भए नेपाल आजले भिडियो कसरी पायो, यो कुराको पनि अनुसन्धान हुनुपर्छ। अझ यो आत्महत्याको विषय हुनुभन्दा 4-5 दिन अगाडि उनले निर्मला पन्तको बलात्कार सम्बन्धी कार्यक्रम प्रस्तुत गरेका थिए। सो कार्यक्रममा पत्रकार पनि भनिने र नेता पनि भनिने खेम भण्डारीलाई कार्यक्रममा ल्याएर नाङ्गेझार बनाएर पठाएका थिए। त्यसपछि पनि रवि विरुद्ध स्पष्ट रूपमा लागेका खेम भण्डारीका पछिल्ला फेसबुक स्ट्याटसमा देख्न सकिन्छ। अहिले यो आत्महत्याको विषयमा रविलाई फसाउन कति सजिलो भएको छ। आत्महत्या भएको ठाउँ चितवन, जहाँ प्रचण्डकी छोरी मेयर छिन्, जहाँ प्रचण्डले चुनाव जितेका थिए, जहाँ प्रचण्डका भूतपूर्व सुरक्षा गार्ड प्रहरी प्रमुख छन्।
प्रचण्डकै 2/3 सरकार छ। किशोर श्रेष्ठ प्रेस काउन्सिलका अध्यक्ष छन्। सुदूरपश्चिमका मैहु भन्ने पत्रकार खेम भण्डारीसँगको रविको भर्खरै झगडा परेको छ। घटनामा रविकै पूर्व सहकर्मीको मृत्यु भएको छ अनि रबि लामिछानेलाई फसाउने यो मौका भन्दा राम्रो कुन हुन सक्ला र? यो काण्ड रवि भर्सेस नेकपा प्रचण्डवाला हो भन्दा पनि फरक पर्दैन, किनकि रवि विरुद्ध खनिने अधिकांश अरिङ्गालहरू प्रचण्डकै पक्षमा छन्। त्यसैले यो यथार्थ हामीले बुझ्न जरुरी छ। यो लेख यतिबेला सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा निकै भाइरल भएको छ। अब हामी प्रस्तुत गर्दैछौँ किशोर श्रेष्ठले भिडियो कसरी आउट गरे भन्ने विषयमा आफ्नो फेसबुकमा लेखेको एउटा उनको स्ट्याटसलाई। पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या हुनु पूर्व रेकर्ड गरेको भिडियो उनका परिवारबाटै प्राप्त भएको पत्रकार किशोर श्रेष्ठले बताएका छन्। प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष तथा जनआस्था साप्ताहिकका सम्पादक समेत रहेका पत्रकार श्रेष्ठले पत्रकार पुडासैनीले आत्महत्या गर्नु पूर्व रेकर्ड गरेको भिडियो उनकै परिवारले आफ्नै कार्यालयमा आएर दिएको बताएका छन्। त्यसको केही दिनपछि जनआस्थामा उक्त भिडियोलाई आधार बनाएर समाचार प्रकाशन भएपछि पुडासैनी आत्महत्या प्रकरणले अझ ठूलो रूप लिएको थियो। पत्रकार श्रेष्ठले पत्रकार लामिछाने युवराज कणेलको निर्दोषता प्रमाणित होस् भन्दै श्रमजीवी पत्रकार शालिग्राम पुडासैनीले समेत अकालमा मरेर पनि अन्याय भोग्न नपरोस् भन्ने ठानेको सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। आत्महत्या गर्नु पूर्व पत्रकार पुडासैनीले रेकर्ड गरेको उक्त भिडियो पत्रकार लामिछाने, पत्रकार युवराज कणेल र पुडासैनीको प्रेमिका भनिएकी अस्मिता कार्कीका कारण नै आफू मर्न बाध्य भएको बताएका थिए। पत्रकार श्रेष्ठले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा प्रहरी अनुसन्धान सुस्त देखे जस्तो लागेपछि माउन्टेन टिभीकै संवाददाता रामेश्वर सुवेदीकै सामु प्रहरीबाट केही कपीहरू लिएर परिवारका सदस्यहरू घटनाको सातौं दिन आइतबार साँझ मेरो कार्यालयमा आएर शालिग्रामको मरण अघिका दुईवटा भिडियो क्लिप सेरेट मार्फत मेरो मोबाइलमा ट्रान्सफर गर्दै भन्नुभयो, दाइ तपाईँ सङ्कटकालमा पनि नडगमगाएको मान्छे, यसको आधारमा समाचार बनाएर खबरदारी गरिदिनु पर्यो। हामीले त्यसरी प्राप्त 8 मिनट 27 सेकेन्ड र 4 मिनट 57 सेकेन्डका छुट्टा छुट्टै दुई भिडियो क्लिप्सका केही अंश उल्लेख गर्दै बुधबारको दिन पत्रकारले मर्दा मर्दै खोलेको पोल शीर्षक अन्तर्गत जनआस्थामा समाचार प्रकाशन गर्यो। मेरो स्तम्भकार मित्र संकेत कोइराला नेपाल आजमा पनि संलग्न भएको र उहाँहरूले समेत पत्रिकाबाट उक्त खबर धेरैवटा अनलाइनले साभार गरेको हुँदा हामीले पनि पोस्ट पाउन भनी आग्रह गर्नुभए बमोजिम ती भिडियो सार्वजनिक रूपमा उपलब्ध गराइएको हो। संसारभरका पत्रकारको पहिलो कर्तव्य प्राप्त प्रमाणित सामग्री अरू कसैले भन्दा पहिले आफ्ना दर्शक र श्रोता सामु प्रस्तुत हुने गर्दछ। त्यही कर्तव्य पालना मात्र हामीबाट भएको हो। जहाँसम्म सामग्री प्राप्तिको सवाल छ, एउटा पत्रकारले सबैको चासो रहेको भिडियो फेला पारेर जनताबीच ल्याउँदा किन कसरी भन्दै आशंकाका पहाड खडा गर्नु आश्चर्यको कुरा हो। यसबीच केही मित्रले वास्तविकतै नबुझी आफू खुसी काल्पनिक कथा छापी स्वार्थ सिद्ध गर्न र परिस्थितिलाई अर्कै दिशातर्फ मोड्न चाहेको देखियो। उक्त भिडियोको कन्टेन्टबारे हाम्रो भन्नु केही पनि छैन, सरोकारवाला निकायले नै अनुसन्धानबाट खुट्याउलान्। हाम्रो भनाइ त यति मात्रै हो कि यस प्रकरणमा विश्वभरका 101 IT विज्ञहरूलाई झिकाएर त्यति समयभन्दा बढीको भिडियो क्लिप छ भने रिकभर या प्रमाणित गरेर देखाए हुन्छ। जब कुल 13 मिनट 24 सेकेन्डभन्दा लामो भिडियो नै खिचिएको छैन भने एडिट गरेको या कसैलाई हुने कसैलाई नहुने गरी प्रकाशन या प्रसारण गरेको प्रश्नै उठ्दैनन्। घाम जस्तै छलङ्ग वास्तविकता यही हो र यही मात्रै होस्। यस प्रकरणमा कोही कसैलाई अनावश्यक मुछ्ने र विषयान्तर गर्न जरुरत छैन। हामी जसरी पनि यस मामिलामा टिभी कार्यक्रम प्रस्तोता रबि लामिछाने र युवराज कँडेलको निर्दोषिता प्रमाणित होस् भन्ने चाहन्छौँ। त्यसरी नै श्रमजीवी पत्रकार शालिग्राम पुडासैनीले समेत अकालमा मरेर पनि अन्याय भोग्न नपरोस् भन्ने ठान्दछौँ। हामीले अफिसियल रूपमै रविजीलाई पोहोर पनि विदेशी नागरिकता र राहदानी त्यागेर नेपाली बनी आफ्नै देशको एक असल ट्याक्स पेयरका हैसियतले कानुनी रूपमै पत्रकारिता थाल्न विनम्र आग्रह गरेका भिडियो क्लिपहरू युट्युबमा सर्च गर्दा पाउन सक्नुहुन्छ। न हाम्रो कुनै पुरानो चिनजानी, न बिट एउटै, न एक अर्काको प्रतिस्पर्धी, न त कुनै दुश्मनी, न त कुनै सम्बन्ध। दुश्मनी र शत्रुतापूर्ण सम्बन्ध हुनेले कहिले पनि मिलिजुली पत्रकारिता गरौँ भन्दै यस्तो खाले सुझाव दिँदैन। 33 वर्षको पत्रकारिता जीवनमा हामीले थुप्रै आरोह अवरोह झेलेका छौँ र सम्पूर्ण सञ्चारकर्मी लगायत सबै देश तथा विदेशमा रहनुभएका नेपालीप्रति यो पनि विनम्र आग्रह गर्दछौँ कि अनाहकमा कोही कसैमाथि कहिले पुष्ट्याइ बिनाका आरोप नलगाउँ।
सस्तो आरोपले तत्काललाई टिआरपी त बढाउला, तर यसले इमानको स्खलन र सत्यको हत्या गराइरहेको हुन्छ। हाम्रो पेसागत कर्म र धर्मबारे केही भ्रम भए या लेख्न मन लागे सिधै सम्पर्क गर्दा हुन्छ। सक्दो जानकारी दिन हरदम तयार छौँ। हाम्रा कुनै पनि गतिविधि अपारदर्शी छैनन् अनि हामीले झेलेको भुक्तमान र लगाइएका झुटा आरोपहरू तथ्यको कसीमा लल्याक लुलुक गरेका उदाहरण निकट विगतमै छन्। गल्ती नगर्दासम्म कसैले आत्तिनु पर्दैन भन्ने कुराका हामी आफै भुक्तभोगी हौँ र हामीले कानुनी प्रक्रियाबाटै आफूमाथिका समुच्च आरोपको न्यायिक रूपमा निरूपण गरेका छौँ। पुनश्च भिडियो प्रकरणको वास्तविकतालाई आफ्नो निहित स्वार्थवश तोडमोड नगर्न र हाम्रो पेसागत आचरण तथा तपाई हामी आफ्नै लेखनप्रति जनविश्वासको असामयिक अप्सन हुन नदिन हार्दिक अनुरोध गर्दछौँ। वस्तुनिष्ठ आलोचना र सृजनात्मक सुझावको सधैँ सम्मान गर्ने नै छौँ भनेर किशोर नेपालले आफ्नो फेसबुकमा पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा भिडियो आउट गराएका भनिएका किशोर श्रेष्ठले आफ्नो फेसबुकमा यसरी लेखेका छन्।